नमस्कार नमस्कार, हाई गाइज। आज हामी कहाँ जाँदैछौँ भन्दाखेरि आज चाहिँ हामी स्टनिङ, एकदम ब्युटिफुल, एकदम तपाईँको रोमाञ्चक, एकदम तपाईँको मनमोहक ठाउँ भेडेटार जाँदैछौँ। र भेडेटारको हामीले त्यहाँ चाहिँ मस्ट भिजिट, जानै पर्ने, घुम्नै पर्ने, हेर्नै पर्ने ठाउँहरू चार पाँचवटा तपाईँहरूलाई छोटो र मिठो गरी देखाउनेछौँ। र हाम्रो यो मस्ट भिजिट प्लेसेस अफ भेडेटारमा चाहिँ फर्स्ट नम्बरमा चाहिँ हाम्रो भेडेटार बजार परेको छ। अब यो भेडेटार बजार चाहिँ तपाईँको प्राकृतिक पर्वत स्टेसन हो, यो चाहिँ तपाईँको हिल स्टेसन पनि भनिन्छ। यसको उचाइ चाहिँ तपाईँको 1420 मिटर हो र यसले यहाँ गएपछि चाहिँ हामीले चाहिँ एकदम मनमोहक दृश्यहरू देखिन्छ। अब हिमालको अनि त्यस्तै तपाईँको पहाडको होइन, अनि र हिमालको जुन चाहिँ हामीले मनमोहक दृश्यहरू छ त्यो चाहिँ तपाईँको कञ्चनजङ्घा र मकालुको चाहिँ मुख्य रूपमा हामीले देख्न सक्छौँ। त्यस्तै यहाँ तपाईँको चिसो जलवायु छ, यसको मौसम चाहिँ चिसो छ र तपाईँको वरिपरि एकदम हरियाली, हराभरा तपाईँको होइन प्राकृतिक तपाईँको हामीले चाहिँ वातावरण देख्न सक्छौँ। त्यस्तै तपाईँको यहाँ चाहिँ तपाईँको लोकप्रिय एउटा तपाईँको छोटो तपाईँको पदयात्राहरू पनि छ। त्यस्तै तपाईँको स्थानीय खानाहरू पनि तपाईँले हामीले यसमा टेस्ट गर्न सक्छौँ, मिठो होइन अलिक छुट्टै प्रकारको छ। र तपाईँको स्मारिकाहरू किनमेल पनि गर्न सक्छौँ, जस्तै तपाईँको सोभिनियरहरू होइन, कहीँ हामी जानु छ भने कसैलाई आफन्तलाई आफ्नो मान्छेलाई सोभिनियरको रूपमा लग्नुपर्ने छ भने यहाँ सामानहरू पनि पाइन्छ। त्यस्तै मस्ट भिजिट प्लेसेस अफ भेडेटारमा 2 नम्बरमा छ पाथिभरा मन्दिर। यो चाहिँ तपाईँको सबैभन्दा पवित्र हिन्दू, त्यस्तै तपाईँको किराँत याक्थुङ जुम्लुङहरूको हामीले एउटा पवित्र स्थल भनेर मानिन्छ। यसको तपाईँको स्थान चाहिँ तपाईँको 3700मा छ र यसको तपाईँको हामीलाई चाहिँ भेडेटार चाहिँ ट्रेक चाहिँ तपाईँको लगभग लगभग 3-4 घन्टा गएर 3-4 घन्टाको ट्रेकमा चाहिँ हामी त्यहाँ पुग्न सक्छौँ। यसमा पनि तपाईँको हामीले हिमालको मनोरम दृश्यहरू देख्न सक्छौँ। त्यस्तै तपाईँको 3 नम्बरमा मस्ट भिजिट प्लेसेस चाहिँ तपाईँको चोमोलुङ हो, जुन चाहिँ तपाईँको पाथिभरा मन्दिरकै छेउमा छ। भनौँ न अन the way to Pathibhara मन्दिर को तपाईँको इन्ट्रान्सको छेउमा छ। यसलाई तपाईँको छाते ढुङ्गा हेर्ने ठाउँ पनि भनिन्छ। यसले चाहिँ तपाईँको यहाँबाट चाहिँ हामीले 360 डिग्री भ्यू पोइन्टको रूपमा पनि यसलाई चाहिँ हामीले चाहिँ राख्न सक्छौँ। यहाँ चाहिँ तपाईँको हिमालहरू देख्न सकिन्छ, कोशी नदीहरू देखिन्छ र आसपासका पहाडी क्षेत्रहरू देख्न सकिन्छ। त्यस तपाईँको छोटो तपाईँको यहाँ चाहिँ तपाईँको 30 देखि 35 मिनटमा हिँडेर हिँडाइले चाहिँ हामी त्यहाँ पनि पुग्न सक्छौँ भेडेटार बजारदेखि है। त्यस्तै चौथो तपाईँको मस्ट भिजिट प्लेसेस अफ भेडेटारमा हामी चाहिँ भेडेटार स्काई वाक राखेको छौँ। यो तपाईँको एउटा सिसाले बनेको हो होइन, ग्लासले बनेको हो होइन, तपाईँको ग्लासले बनेको अलिक अग्लो एउटा तपाईँको उचाइमा रहेको एउटा पुल जस्तै बनाएको छ होइन, क्यान्टिलिभर भनौँ न। त्यस्तै तपाईँको यहाँदेखि चाहिँ तपाईँको रोमाञ्चक दृश्यहरू देखिन्छ। कहाँमा कसको भन्दाखेरि तपाईँको तल्लो उपत्यकाको, जस्तै त्यहाँदेखि चाहिँ तपाईँको अब धरान उपत्यकाको रोमाञ्चक भ्यूहरू देखिन सकिन्छ होइन। ओके, त्यस्तै हामी भेडेटार कसरी जान सकिन्छ भन्दाखेरि हामीले चाहिँ तपाईँको रोडवे भनौँ न बाटोबाट जान सकिन्छ। हामीले चाहिँ धरानदेखि तपाईँको हामीलाई चाहिँ 1.5 घन्टाको रोड ट्रिपबाट बाटोबाट हामी भेडेटार पुग्न सक्छौँ। त्यस्तै तपाईँको विराटनगरदेखि 3 घन्टा लाग्दछ होइन। र यो ठाउँमा चाहिँ कहिले जाने यो पनि तपाईँको अलिकति च्यालेन्जिङै छ। यो पनि एकचोटि तपाईँको यो विषयमा पनि हामीले चाहिँ माइन्ड मेकअप चाहिँ गरिराख्नुपर्ने हुन्छ, किनभने तपाईँको मौसमले त्यसमा धेरै इफेक्ट गर्न सक्छ। हामीले चाहिँ जानुपर्ने चाहिँ तपाईँको सेप्टेम्बर टु नोभेम्बर होइन र मार्चदेखि मेसम्म है, किन भन्दाखेरि यो समय चाहिँ तपाईँको स्पष्ट आकाश देख्न सकिन्छ र हामीले चाहिँ तपाईँको सर्वश्रेष्ठ हिमालको दृश्यहरू पनि आफ्नै आँखाले देख्न सकिन्छ। त्यस्तै तपाईँको मनसुन जुन चाहिँ पानी पर्ने मौसमलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ इग्नोर गर्नुपर्छ। हामी त्यो मौसमको बेला चाहिँ त्यो बेला चाहिँ हामी आउनु हुँदैन। त्यस्तै तपाईँको कहिले भन्दाखेरि जुनदेखि अगस्त चाहिँ तपाईँको वर्षा लाग्ने समय हो र यति बेला चाहिँ कुहिरो पनि लाग्छ हो। यति बेला आयो भने चाहिँ हामीले राम्रो दृश्य देख्न सक्दैनौँ र हामीलाई तपाईँको आएको चाहिँ अलिकति तपाईँको नरमाइलो हुन्छ र तपाईँको आएको खर्च गरेको चाहिँ चित्त बुझ्दो हुँदैन। त्यही भएर हामीले समय चाहिँ बर्खा सिजनमा आउनु भएन। हामीले जुन चाहिँ तपाईँको मनसुन र तपाईँको स्प्रिङ, मनसुनमा आउनु भएन, तर हामीले चाहिँ स्प्रिङ र अटममा सिजन हुन्छ नि हो, त्यति बेला चाहिँ समय मिलाएर आउनु पऱ्यो। समय चाहिँ तपाईँको हामीले चाहिँ जुन चाहिँ सेप्टेम्बर र नोभेम्बर, सेप्टेम्बर टु नोभेम्बर भनेको थियौँ, त्यो चाहिँ तपाईँको भदौ बिचदेखि तपाईँको कार्तिक मङ्सिर बिचसम्म चाहिँ पुग्ने रहेछ त्यो समय चाहिँ। त्यस्तै अर्को समय जुन चाहिँ हामीले मार्च टु मे भनेको थियौँ, त्यो चाहिँ तपाईँको फागुन बिचदेखि चैत वैशाख अन्तिमसम्म पर्दो रहेछ होइन। त्यही भएर यो समय चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। ओके, यति भन्दै हामी अब निस्कौँ, भेडेटार पुगेर त्यहाँको माहौल हेरौँ, त्यहाँको वातावरण हेरौँ। हुन त अहिले अलिकति बर्खा मौसम भनौँ न लाग्नु लागेको छ, त्यही भएर अब मौसम अलिकति तपाईँको अनप्रेडिक्टेबल भनौँ न, हामीले अब तपाईँको ठ्याक्कै यही छ भन्न सकिँदैन अहिले, त्यही पनि जाउँ। त्यसै तपाईँको हामी त्यहाँ गएर एकदम त्यहाँको भेडेटारको फेमस थुक्पा पनि खान्छौँ। थुक्पा चाहिँ एउटा चाउचाउको प्रकार हो होइन, जहाँ चाहिँ सुप हुन्छ र यो चाहिँ तपाईँको तिब्बती मूल्य मार्फत आएको एउटा भनौँ न प्रकार हो भनेर हामीले चाहिँ यसलाई चाहिँ लिनुपर्दछ। यो चाहिँ अलिकति न्यानो हुन्छ, तातो रूपमा हामीले चाहिँ तपाईँको स्वाद भएको चाउचाउ हो। यो चाहिँ हामी तपाईँको बलमा पाउँछौँ होइन। यसमा चाहिँ अलिकति स्थानीयको भिन्नता पनि पाउन सक्छौँ, जस्तै तपाईँको भेडेटारको छुट्टै त्यसको स्वाद होला, त्यस्तै तपाईँको धरानको छुट्टै स्वाद होला, त्यस्तै उता काठमाडौँको छुट्टै स्वाद होला, अलिअलि फरक पर्न सक्छ। अब प्रमुख सुविधाहरू, तपाईँको प्रमुख सुविधा चाहिँ के के पाउन सक्छौँ हामीले यसमा? चिकन पाउन सक्छौँ, बिफ पाउन सक्छौँ, भेज पाउन सक्छौँ होइन। अब जब चिकन त अब भइगयो, पोर्क पाउन सक्छौँ होइन, अनि बफ पाउन सक्छौँ। त्यस्तै तपाईँको भेजको प्रकारको पनि पाउन सक्छौँ। भेजमा तपाईँको सागसब्जीहरू छ होइन, तपाईँको त्यसमा चाहिँ लसुन हुन्छ, अनि अदुवा हुन्छ र स्थानीय मसलाहरू हुन्छ। त्यस्तै तपाईँको होइन तपाईँको हातले बनेको गहुँको नुडल्सहरू होइन, जुन चाहिँ अलिकति नरम हुन्छ र चपाउन सक्ने खालको चाउचाउमा भर पर्छ। अब यसमा चाहिँ तपाईँको ताजा स्थानीय चिजहरू पनि हुन्छ, जस्तै तपाईँको गाजर, पालुङ, गोबी, च्याउहरू पनि हामी त्यसमा मिक्स गरेर खान सक्छौँ। यो चाहिँ अलिकति मसलादार पनि हुनसक्छ है। मसलादारमा चाहिँ तपाईँको हामीले टिमुर, जिरा र खुर्सानीहरू पनि तपाईँको हालेर त्यसको तपाईँको हल्का तताएर खान सक्छौँ होइन। त्यस्तै तपाईँको यो चाहिँ तपाईँको अलिकति तातो वार्म टाइपको हुन्छ र तपाईँको यो चाहिँ चिसो मौसममा हामी चाहिँ यो खान्छौँ। कहाँ पाउँछ भन्दाखेरि तपाईँको यो चाहिँ तपाईँको बाटोको छेउछेउमा पनि तपाईँको स्टलहरू हुन्छ। त्यस्तै तपाईँको भेडेटार पुग्ने बित्तिकै चोकदेखि तपाईँको हामीले जहाँ पुग्नुपर्ने भनौँ न चोकदेखि वरपर 500 मिटर 600 मिटर अगाडि पछाडि दायाँ बायाँतिर तपाईँको होटलै होटल छ। अब जहाँ गए पनि तपाईँको थुक्पा सोध्नुभयो भने थुक्पा चाहिँ पाउँछ है। त्यहाँ रेस्टुरेन्ट अनुसार होटल अनुसार तपाईँको स्वाद फरक होला, तर लगभग लगभग त्यो होटलै होटल छ कि जहाँ पनि पाउँछ। ओके, जाउँ टेस्ट गरौँ, हेरौँ कस्तो हुँदो रहेछ है। ओके साथीहरू, म चाहिँ अहिले भेडेटारमा छु। भेडेटारमा म यहाँको फेमस थुक्पा खाँदैछु। ल हेर्नुहोस्, कस्तो स्वादिष्ट, आहा ओहो। यो भेडेटारको चिसो मौसममा यो तपाईँको थुक्पा खाँदाखेरि चाहिँ छुट्टै मजा आउँछ है, छुट्टै। यो चाहिँ तपाईँको एकजना आएको बेला खानै पर्छ। पिरो छ, एकदम पिरो छ यो, एकदम नभन्नु पनि ठिकै पिरो छ। यो चाहिँ तपाईँको भेडेटारको फेमस थुक्पा है। पिरो पनि छ, मिठो पनि छ। भेडेटार आउँदाखेरि चाहिँ यो भेडेटारको थुक्पा चाहिँ चाख्नै पर्छ।
अब सबै ठाउँमा मिठो नहुन सक्छ होइन। कहाँ यार चिप्लिँदैछ त। यहाँ भेडेटारको थुक्पा चाहिँ मौसमले गर्दाखेरि पनि अलिक मिठो मिठो हुन्छ कि, किनभने मौसम हेर्नुहोस् होइन, जस्तै अहिले त गर्मी महिना हो होइन, तपाईँको तल तराईतिर त लास्ट गर्मी छ, तर अब यहाँ भेडेटारमा चाहिँ जहिले शीतल हुने, गर्मी मौसममा पनि एसीमा बसे जस्तो हुने होइन, त्यो हिसाबले यहाँ आएर चाहिँ अलिक चिसो चिसो, धेरै चिसो पनि छैन, शीतल छ। शीतल मौसममा तातो थुक्पा खानको मजै फरक छ क्या। यहाँ आउँदाखेरि चाहिँ यो थुक्पा खानु चाहिँ नबिर्सनु होला। यो चाहिँ भेडेटार साँगुरी गौरी गाउँपालिका पर्छ, धनकुटा। अब यो भेडेटारको तपाईँको हल्का अलिकति भाग चाहिँ धरान उपमहानगरपालिका पनि पर्छ र हल्का भाग चाहिँ साँगुरी गौरी गाउँपालिका नगरपालिका, साँगुरी गौरी गाउँपालिका धनकुटा पनि पर्छ।
पिरो पिरो, अनि त्यहाँ कागती दिन्छ, कागती हाल्नुपर्छ। अनि तपाईँको थुक्पा भनेको तपाईँको अब यस्तो मोटो चाउमिन जस्तै हुन्छ, अनि मासु भएको, अनि केराउदेखि लिएर तपाईँको चनाहरू पनि हुन्छ, अनि अलिअलि के के सब्जीहरू हुन्छ, अनि मसला पनि हालेको हुन्छ। अब मसला चाहिँ के को हो, तर साह्रै स्वादिष्ट हुन्छ है। हे तपाईँको यो चाहिँ भेडेटार स्काई वाक एरिया हो। यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ तपाईँको sky walk plus free fall भन्ने तपाईँको 750मा गर्नु मिल्ने रहेछ है। हो, यो पनि एउटा तपाईँको पर्यटक स्थल हो। माथि तपाईँको टक्क माथि गएर भ्यू हेर्ने, तर अहिले तपाईँको हेर्नु हुस्सु लागेर पुरै तपाईँको केही देखिँदैन, तर तपाईँको घाम लागेको बेला चाहिँ दामी तपाईँको भ्यू देखिन्छ है। त्यही भएर यो पनि म मस्ट भेडेटार आउँदाखेरि चाहिँ तपाईँको मस्ट भिजिट एरिया हो है। ओके, यो हुस्सु लागेको छ कि हुस्सु नलागेको बेला चाहिँ दामी भ्यू देखिन्छ, तर अब हुस्सु हेर्नु वरिपरि यस्तो बेला चाहिँ नगएकै राम्रो है। केही तपाईँको त्यहाँ चाहिँ दृश्य केही देखिन मजा आउँदैन। ए तपाईँको यो चाहिँ पाथिभरा मन्दिर जाने बाटो, हुस्सुले केही देखेको छैन हेर्नुहोस् है। पाथिभरा जाने मन्दिर प्रवेशद्वार। ओके, यहाँ तपाईँको भेडेटारमा पनि एउटा पाथिभरा माता मन्दिरको मन्दिर रहेछ। यो चाहिँ पाथिभरा मन्दिर मुकुमलुङ चाहिँ तपाईँको ठाउँ ठाउँमा यसको चाहिँ तपाईँको मुख्य त ताप्लेजुङको हो, तर ठाउँ ठाउँमा यो मन्दिरहरू यसको शाखा मन्दिरहरू पनि ठाउँ ठाउँमा रहेछ र भेडेटारमा पनि एउटा रहेछ होइन। हेर्नुहोस्, एउटा यस्तो स्मृति पनि बनाएको रहेछ। ओके, ल पाथिभरा छिर्ने मन्दिरको प्रवेशद्वार चाहिँ रहेछ। र एउटा यहाँ अर्को एउटा स्ट्रक्चर पनि देखियो। यो चाहिँ तपाईँको चुम्मालुङ भन्ने एउटा स्ट्रक्चर बनाएको रहेछ यहाँ। ओके, यो चाहिँ तपाईँको भेडेटारको पाथिभरा मन्दिर जाने बाटो हो र यो देख्न सक्नुहुन्छ पाथिभरा मन्दिर जाने तपाईँको प्रवेशद्वार हो होइन। अब पाथिभरा मन्दिरको दर्शन गर्ने मान्छेहरू चाहिँ यो प्रवेशद्वारबाट भित्र छिरेर लगभग 10-15 मिनट 15-20 मिनट हिँडेर पुगिन्छ है। लु, चुम्मोलुङ पनि अवलोकन गरेर हामी चाहिँ अब फर्किने तर्फमा छौँ। पाथिभरा जाने बाटो चाहिँ यस्तो छ है साथी हो, ठिकै छ।
प्रवेशद्वारसम्म यस्तै बाटो हो। प्रवेशद्वारदेखि चाहिँ तपाईँको लगभग 15 मिनट जति हिँड्नुपर्ने रहेछ। अब हुस्सु लागेको बेला चाहिँ तपाईँको बाटो खासै राम्रो देखिँदैन। हुस्सु नभए घाम लागेको बेला चाहिँ एकदम दामी हुन्छ। त्यही भएर घाम लागेको बेला यसो मौसम हेरेर आउँदाखेरि चाहिँ एकदम बेस्ट हुन्छ है, बेस्ट। ओहो हो हो हो, पुरै हुस्सु लागेको छ है भेडेटारमा, हेर्नुहोस् केही देखिँदैन। ओहो, हामी भेडेटारदेखि अलिकति मुनि छौँ। यहाँको मौसम चाहिँ तपाईँको छिनछिनमा चेन्ज हुन्छ, परिवर्तन हुन्छ कि। लगभग मानौँ अलिकति बिहानतिर 8, 9, 10, 11 बजीसम्म घाम लाग्यो भने 12, 1 बजीतिर हुस्सु लाग्छ। फेरि बेलुकातिर अलिकति हुस्सु क्लियर हुन्छ होइन। त्यही भएर यहाँ चाहिँ यो मौसम चाहिँ तपाईँको अलिकति अनप्रेडिक्टेबल, अलिकति तपाईँको अनुमान गर्न योग्य चाहिँ अलिक कमै छ है यो ठाउँको मौसम चाहिँ। हेर्नुहोस्, हुस्सु लागिरहेको छ पुरै, केही देखिँदैन, हेर्नुहोस् केही देखिँदैन। ओके, हामी भेडेटारदेखि मूलघाट पुलमा आइपुगेको छौँ। यो मूलघाट पुल पनि एउटा हावा टक्क खाएर आनन्दले बस्ने ठाउँ। र यहाँ तपाईँको यो नदी देख्नुहुन्छ, नदीको वरिपरि चाहिँ मान्छेहरूले तपाईँको मान्छे मरेको मान्छेलाई जलाउने यस्तो कुराहरू क्रियाकलापहरू गर्छन्। आज पनि गरिरहेको छ, हेर्नुहोस्। यो चाहिँ मान्छेहरूले नदी छेउमा मान्छे मरेको मान्छेलाई जलाउन लगभग सुरु गरिसकेको छ। ओके, अब हाम्रो आजको भेडेटारको ट्रिप पनि सकिएको छ। हामीलाई